आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल SK live. तपाईको समय तपाईको समाचार र म छु तपाईहरूसँग निर्दोषिका तामाङ। समाचार विस्तारमा जान अघि अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। राष्ट्रिय राजमार्ग 10 मा भयानक सडक दुर्घटना, 5 जनाको मृत्यु। जीटीए चेयरम्यान अनित थापाले तीनधरे उच्चतर माध्यमिक विद्यालयको नयाँ भवन निर्माणको लागि गरे शिलान्यास। गोजमुमो 2 का प्रमुख सल्लाहकार सञ्जय थुलुङमाथि भएको प्राणघातक हमलाको विरोधमा युवा मोर्चाद्वारा निकालियो र्याली। आगामी 21 अनि 22 मार्चमा हुने एनआरसी, सीएए अनि एनपीआर विरुद्ध सेमिनार भयो रद्द। कोरोना भाइरसलाई लिएर सिक्किम सरकारले कडा कदम उठाउँदै आजदेखि स्वदेशी पर्यटकको पनि राज्यमा गरियो प्रवेश बन्द। अब सुन्नुहोस् समाचार विस्तारमा। राष्ट्रिय राजमार्ग 10 अन्तर्गत सुन्दरे लोहापुल नजिकै सिक्किमबाट सिलगढी गइरहेको एउटा एसके नम्बरधारी वाहन नम्बर SK 01 J 2377 दुर्घटनाग्रस्त भएको छ। उक्त दुर्घटनामा 3 जना महिला अनि 2 जना पुरुष गरी जम्मा 5 जनाको मृत्यु भइसकेको छ भने 3 जना गम्भीर घाइतेहरूलाई पुलिसद्वारा अस्पताल लगिएको जनाइएको छ। जीटीए चेयरम्यान अनित थापाले आज तीनधारेको राजबारीमा तीनधारे उच्चतर माध्यमिक विद्यालयको नयाँ भवन निर्माणको लागि शिलान्यास गरेका छन्।
सन् 1947मा नै स्थापना भएको उक्त विद्यालय भवन हालमा मिठाई डाँडामा सञ्चालन भइरहेको छ भने अब राजबारीमा नै फेरि नयाँ भवन निर्माण गर्नलाई शिलान्यास गरिएको छ। उक्त भवन लगभग 2,24,37,852 रुपैयाँको लागतमा निर्माण हुने भएको छ। आजको यस शिलान्यास कार्यक्रममा प्रमुख अतिथिको रूपमा जीटीए चेयरम्यान अनित थापा उपस्थित रहेका थिए भने सभाध्यक्षको रूपमा गोजमुमो तीनधरे महानदी समष्टिका सचिव सञ्जीव लामा उपस्थित थिए। कार्यक्रममा स्वागत सम्भाषण शिक्षक विशाल प्रधानले राखेका थिए भने गोजमुमो राजबारी बुथ कमिटिका सचिव महेन्द्र प्रधान र विभागीय रूपमा कार्यकारी अभियन्ता दिपेन्द्र घिमिरेले पनि सम्बोधन गरेका थिए। यस अवसरमा तीनधारे उच्चतर माध्यमिक विद्यालयको तर्फबाट जीटीए चेयरम्यान अनित थापालाई सम्वर्धना पनि जनाइयो। प्रमुख अतिथिको रूपमा बोल्दै जीटीए चेयरम्यान अनित थापाले शिक्षा क्षेत्रमा राजनीति गर्नु राम्रो होइन भन्दै तीनधरे क्षेत्रमा धेरै विकासका कार्यहरू गरिरहेका र सबैलाई एकतामा रहने आह्वान पनि गरेका छन्।
जहिलेसम्म म ओहदामा छु त्यो काम गरिरहन्छु। अनि यो तीनधारे समष्टिमा त मैले झन्डै 50-60 करोडभन्दा पनि बेसी हामी आएकोदेखि हामीले विकास गरिसकेको छौँ र अझै पनि गर्छौँ। र तपाईँहरूको पनि ब्लेसिङको जरुरत छ, तपाईँहरूको पनि सहयोगको जरुरत छ। यो त हाम्रो तीनधारेलाई राम्रो तीनधारे बनाउनु सबै लाग्नुपर्छ। हेर्नुहोस्, पहिला तीनधारे राम्रो बनाऊ अनि तीनधारे बासी राम्रो हुन्छ। पहिला म राम्रो हुन्छु अनि तीनधारे राम्रो बनाऊ भन्ने सोचले चाहिँ कहिले पनि हाम्रो तीनधारे राम्रो हुँदैन। सो तीनधारेवासी युनाइटेड हुनुहोस्, तीनधारेको लागि राम्रो सोच्नुहोस्। म तपाईँहरूको साथमा सदैव छु र तीनधारेमा अझै के गर्नुपर्छ तपाईँहरू सबै लाग्नुहोस्। स्कुलको न जात नै हुन्छ, न धर्म नै हुन्छ, न यसले राजनीतिकै गर्छ। यो स्कुलबाट तीनधारेको नानीहरूले राम्रो शिक्षा अर्जन गरेर एउटा राम्रो ओहदामा पुग्छ। म यो स्कुल बनाउनु राजनीति गर्नु आएको होइन, मलाई मेरो पार्टी फैलाउनु आएको होइन। यसमा सबै थरीको मान्छे पढ्छन्। अनि म हाम्रो तीनधारेको प्रतिनिधिलाई पनि भन्छु, शिक्षाको क्षेत्रमा हामीले पटक्कै राजनीतिक सोच नराखौँ। शिक्षाको एउटा भिन्दै जग्गा छ र यसलाई हेरेर हामी काम गरौँ। हामीले राम्रो काम गर्दै गयो भने भोटको बेलामा तीनधारेको घर घर ढकढकाउनु पर्दैन, त्यति बेला अत्तालेर हुँदैन। हेर्नुहोस्, अहिलेदेखि नै तपाईँहरूले त्यो दिन सोचेर काम गर्नुहोस् अनि तपाईँहरू भोटको बेलामा शुद्ध पनि मान्छेले भोट दिन्छ। दिल्लीमा इक्जाम्पल केजरीवालले देखाइदिएको छ। र हामी पनि हामीले हाम्रो काम र कर्मलाई ठिकसँगले गऱ्यौँ भने हामीलाई अवश्य मान्छेले भोट दिन्छ।
गोजमुमो 2 का प्रमुख सल्लाहकार सञ्जय थुलुङमाथि भएको प्राणघातक हमलाको विरोधमा आज युवा मोर्चाद्वारा विराट र्याली निकालिएको छ।
उक्त र्याली चौरस्ताबाट सुरु भएर दार्जिलिङ सदर थाना पुगी समाप्त भएको थियो भने पुलिस अधिकारीलाई ज्ञापन समेत चढाइएको थियो। उक्त विषयमा पत्रकारहरूलाई सम्बोधन गर्दै गोजमुमो विनय खेमाका प्रवक्ता अनित खातीले 3 जना आरोपीलाई पक्राउ गरिएको जनाएका छन्।
तपाईँहरूलाई जानकारी भएको छ, अहिले प्रेस अनि इलेक्ट्रोनिक मिडियाबाट अहिले यो दार्जिलिङ पहाडभरि नै थाहा भइरहेको कुरो हो कि हाम्रो गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिका हाम्रो प्रमुख सल्लाहकार श्रीमान सञ्जय थुलुङलाई हिजोअस्ति मात्र एकदमै प्राणघातक हमला भएको थियो र त्यो हमलामा आज दार्जिलिङ पहाडै गोर्खा जनमुक्ति मोर्चा आज 45वटा समष्टि छ गोर्खा जनमुक्ति मोर्चाको र अर्गनाइजेसनको हिसाबमा सबैभन्दा दरिलो, सबैभन्दा एउटा अनुशासनमा बसेको यो पार्टी र 2017देखि आएर यता जुन चाहिँ नयाँ सोच, नयाँ परिवर्तन, नयाँ विचारधारामा हामी आइरहेका छौँ र हामी एकदमै हिंसादेखि हामी एकदमै अलग्गै छौँ र नयाँ सोच, नयाँ विचारधारामा हामी आइरहेको कारण अहिले हामीले एउटा नयाँ युवाहरूलाई नयाँ जोस पनि दिइरहेका छौँ। तर एकदमै दुःख लाग्दो घटना भयो र घटनाको चाहिँ सबैतिर नै यसको घोर भर्सना भइरहेको छ। उहाँलाई एकदमै प्राणघातक हमला, घुसीले पनि होइन हतियारले उहाँको प्राणघातक हमला गर्दाखेरि चाहिँ आज उहाँ अहिले न्युट्याई भन्ने हस्पिटलमा उहाँ सिलगढीको एउटा निजी नर्सिङ होममा उहाँ एकदमै एडमिट हुनुहुन्छ र उहाँको स्वास्थ्यको पनि हामीले जानकारी लिइरहेका छौँ। र आज सम्पूर्ण युवाहरू नै गोर्खा जनमुक्ति युवा मोर्चा नै आज यो घटना चाहिँ दुखी छ र आज पनि हामी चाहन्छौँ यो पहाडमा जब गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष महोदय माननीय विनय तामाङज्यू अनि महासचिव अनित थापाज्यूको एउटै स्लोगन छ कि यहाँ एकदमै अहिंसा हुनुपर्छ, शान्ति हुनुपर्छ, शान्ति श्रृङ्खला हुनुपर्छ भन्दा, तर आज हेर्नुहोस्, आज हामीले शान्ति चाहँदा चाहँदा पनि आज जेएनएलएफ पार्टीले फेरि पनि उहाँहरूको जुन चाहिँ 86मा जुन चाहिँ हाफ इन्ची घटाउने उहाँहरूको जुन चाहिँ एउटा प्रथा थियो, जुन चाहिँ मेन्टालिटी थियो, त्यो मेन्टालिटीलाई उहाँले फेरि यहाँनिर सुरु गरेको जस्तो भइरहेको छ। आज एउटा सञ्जय थुलुङ जस्तो एउटा बौद्धिक व्यक्तित्व, एउटा सचेत व्यक्तित्वलाई यसरी प्रहार गरेर मार्नु खोज्नु चाहिँ आज सम्पूर्ण युवाहरूमा चाहिँ आज यो चोट लागेको छ। यसको एकदमै हामी प्रतिवाद गर्छौँ र प्रतिवाद गरेर नै आज हामीले धेरैवटा शान्तिमय एउटा शान्ति श्रृङ्खला कायम गरेर नै कार्यक्रम गरिरहेका छौँ। त्यही अन्तर्गत हामीले अस्ति मात्रै यहाँ एफआइआर गरेका थियौँ र एफआइआरको अनुसार आज हाम्रा एडिसनल एसपी साहबले अभिषेक गुप्ताज्यूले आज हामीलाई जानकारी दिनुभयो कि आज हामीले उहाँलाई एउटा डेपुटेसन दियौँ। हाम्रा गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिका अध्यक्ष हाम्रो अमृत योन्जनज्यू, महासचिव अरुण छेत्रीज्यू, हाम्रो सतीश पोखरेलज्यू पार्टीका उहाँ उपाध्यक्ष हुनुहुन्छ, यसरी नै अन्य उपस्थित थिए। हामी बसेर उहाँलाई एडिसनल एसपी साहबलाई अभिषेक गुप्तालाई सौहार्दपूर्ण रूपमा हामीले एउटा डेपुटेसन दियौँ र उहाँले जानकारी दिएअनुसार अहिलेसम्म 3जनालाई चाहिँ आज पकडा परिसकेको उहाँले एउटा हामीलाई जानकारी दिनुभयो र हामी पुलिस प्रशासनलाई धन्यवाद दिन चाहन्छौँ। उहाँहरूको यो कुशल प्रशासनिक एउटा कार्यकलाप अगाडि बढिरहेको रहेछ।
आगामी 21 अनि 22 मार्चमा हुने एनआरसी, सीएए अनि एनपीआर को विरोधमा हुने सेमिनार रद्द भएको आज गोजमुमो विनय खेमाका केन्द्रीय समिति प्रवक्ता केशवराज पोखरेलले पत्रकार सम्मेलन डाकी जानकारी दिएका छन्। तिनले हाल विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरसको आतंकको कारण नै उक्त सेमिनार स्थगित गरिएको जानकारी दिएका छन्।
सबैलाई है नमस्कार। तपाईहरुलाई ज्ञात भएको कुरा हो, विगत दिनहरूमा हामीले गोर्खा जनमुक्ति मोर्चाको भातृ सङ्गठन study group research and study विङद्वारा 21 अनि 22 तारिकको दिन दार्जिलिङको क्यापिटल हलमा एनआरसी, एनपीआर अनि सीएए माथि राष्ट्रिय सङ्गोष्ठीको आयोजना गरेको थियो र उक्त सङ्गोष्ठीमा देशका विभिन्न स्थानहरूबाट प्रख्यात वक्ताहरू, एक्सपर्टहरू लगायत आसामको ग्राउन्ड जिरोबाट एनआरसी पीडित साथै त्यहाँका विभिन्न गोर्खा अराजनैतिक सङ्गठनका नेतृत्ववृन्द हामीले सबैलाई निम्ताएर एउटा ठुलो सङ्गोष्ठीको आयोजना गरेका थियौँ। तर जुन किसिमले अहिले विश्वभरि नै यो कोरोना भाइरसको प्रकोपले गर्दाखेरि जुन किसिमले पश्चिम बङ्गाल सरकारले सतर्कता अप्नाएर स्कुल कलेज बन्द गरिरहेको छ, उसरी नै जीटीएले पनि भोलि तपाईँलाई थाहा छ होटलदेखि लिएर यहाँको विभिन्न तपाईँहरूको टुरिस्ट स्पटहरूलाई पनि कति दिनको लागि बन्द गरेर कोरोना भाइरसदेखि सतर्कता अप्नाइरहेको बेलामा हामीले पनि सोच्यौँ अनि हिजो बेलुका एउटा निर्णय भयो पार्टी केन्द्रीय समिति अध्यक्षसँग एउटा सानो बैठक गरे पश्चात कि जुन चाहिँ 21 र 22 तारिकको दिन गोर्खा जनमुक्ति मोर्चाको भातृ सङ्गठन study group research and study विङले जुन चाहिँ राष्ट्रिय सङ्गोष्ठीको आयोजना गरेको थियो त्यसलाई हामीले अनिश्चितकालको लागि पोस्टपोन गरेका छौँ, अनिश्चितकालको लागि स्थगित गरेका छौँ। अनि जब हामीलाई लाग्छ यो सबै यो कोरोना भाइरसको जुन चाहिँ प्रकोप अलिकति शान्त भएर जान्छ अनि एउटा नर्मल चाहिँ छाएर आउँछ। हामी 15 दिनको एउटा नोटिससँग 15 दिन अगाडि नै एउटा घोषणा गरेर हामी त्यो सेमिनारलाई फेरि हामीले गर्ने निदो गरेका छौँ। त्यसले गर्दाखेरि अहिलेको निम्ति चाहिँ अनिश्चितकालको निम्ति स्थगित गरेका छौँ अनि जहिले गर्ने निदो गर्छौँ हामी 15 दिन अगाडि एउटा नोटिस प्रेस मार्फत सम्पूर्ण जनसाधारणलाई हामी अवगत गराउँछौँ। र आजसम्म यो सङ्गोष्ठीलाई लिएर जति पनि हामीलाई क्वेरिजहरू आए, मेसेन्जरमा, मेसेजमा, वाट्सएपमा, फोनमा, हामी एकदमै उत्सुक थियौँ। जुन किसिमले हामी खुसी छौँ, जुन किसिमले मान्छेको रेस्पोन्स आइरहेको थियो है, चाहे राजनैतिक व्यक्तित्वहरू हुनुहोस्, चाहे अराजनैतिक व्यक्तित्वहरू, चाहे विद्यार्थी, युवा, सबैले एकदम उत्सुकता जाहेर गरेका थिए। कतिजनाले हामीलाई धन्यवादसम्म दिँदै थिए। तर हामी उहाँहरूलाई पनि क्षमा माग्दै हामी अवश्य नै गर्नेछौँ, तर जुन तपाईँले सोचेको डेटमा भएन यसको निम्ति क्षमा माग्दै हामी 21 र 22 तारिकको यो राष्ट्रिय सङ्गोष्ठीलाई हामीले पोस्टपोन गरेको, यहाँ अनिश्चितकालको निम्ति स्थगित गरेको हामी यहाँबाट घोषणा गरिरहेको छौँ सञ्चार मार्फतबाट सम्पूर्ण जनसाधारणलाई।
गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति अध्यक्ष विनय तामाङले आज पोख्रेबुङ चामोङ 15 नम्बर समष्टिको भ्रमण गरेका छन्।
यस अवधि तिनले चामोङ फाटकदेखि चामोङ जाने मूल सडक हुँदै गोठगाउँ, लोरुङ गाउँ अनि कोठी गाउँको बुथ स्तरीय समितिसित भेटवार्ता गरे। यसरी नै सेलेम्बुङ जुनियर हाई स्कुलमा सेलेम्बुङका बुथ स्तरीय समितिसित सांगठनिक चर्चा परिचर्चा भयो। पोखरेबुङ बस्ती 2 नम्बर साङमा बीचगाउँ मन्दिर परिसरमा साङमाका सम्पूर्ण बुथ कमिटीसित भेटवार्ता गरे भने समरीपानी साङ्गेटार स्थित उपस्वास्थ्य केन्द्र, पार्टी समष्टि कार्यालय पोखरेबुङ बजार आदिको पनि भ्रमण गरे। टर्जमको दुईवटा बुथ कमिटी अनि पोखरेबुङ बस्ती 5 नम्बर अनि पोखरेबुङ बजार बुथ कमिटीसित पनि तिनले भेटवार्ता गरे। डीटीडीपीएलयू कार्यकारी अध्यक्ष जेबी तामाङ, बालम तामाङ, गोजमुमो केन्द्रीय सहसचिव ज्योति कुमार राई, महकुमा समितिका सञ्जिला छेत्री, सञ्जीव तामाङ, समष्टि सभानेत्री प्रभा बस्नेत, सचिव एमबी स्याङ्बो, समष्टि प्रभारी नोबल बमजन, सरोज लामा आदिको उपस्थिति रहेको थियो। भ्रमण अवधि विनय तामाङले क्षेत्रको बाटो लगायतका आधारभूत समस्याहरू समाधान गरिदिने प्रतिबद्धता व्यक्त गरे।
भोगिरहेको छ र यो कष्टबाट दुःखको निवारण गर्नुपर्छ भन्ने मेरो इच्छा थियो। र तपाईँहरूलाई अहिले मैले माथिदेखि नै यही भन्दै आउँदैछु, अरू कुरो पछिबाट बनिँदै जाला अनि बनाउँदै पनि जाला, तर सर्वप्रथम म तपाईँहरूलाई यो भन्न चाहन्छु, कुनै एउटा जीवन रेखा, एउटा लाइफ लाइन हुन्छ कुनै जग्गाको, त्यो एउटा बाटोलाई भनिन्छ। तपाईँहरूकोमा राम्रो नभएकोले गर्दाखेरि सर्वप्रथम मेरो प्रमुखता यो भ्यालीको लागि, यतापट्टिको भ्यालीको लागि बाटो रहन्छ। र त्यति तपाईँहरूलाई म आज नै वचन दिन चाहन्छु कि यही वर्षभित्रमा आरआइडिएफबाट यो सम्पूर्ण रोड बनिएको हुनुपर्छ, जो हामी लिस्टमा पनि बुझाउँछौँ, कतिवटा त त्यहाँ बुझाइसकेको रहेछ, त्यसलाई हामी फेरि त्यसको रिभ्यालिडेसन गरिदिन्छौँ। अनि अरू यो जति पनि छ रिपेयरिङ कामहरू छ हामी अवश्य गर्छौँ। जब बाटो बनिसकेपछि स्वत अरू विकास भएर जान्छ, तर बाटोलाई नै अड्काइदियौँ भने हामीले के गर्न सक्दैनौँ। र अब उसो हामीले तपाईँहरूलाई म यो भन्न चाहन्छु कि म एउटा कुनै राजनीतिक दलको एक व्यक्ति हुँ, यसैले मलाई राजनीतिक आँखाले नै हेर्ने गर्छन् अनि मैले जति पनि बोल्छु त्यसलाई राजनीतिक दृष्टिकोणबाट नै त्यसलाई हेर्ने गर्छ। तर वास्तवमा 2017देखि राजनैतिक दलको एउटा व्यक्ति भएको नाताले पनि म राजनीति गरेको छुइनँ अहिलेसम्म। पहाडलाई केवल एउटा सामाजिक दृष्टिकोणले म हेर्न चाहन्छु, नत्र भने आज म 9.5 महिना बादमा तपाईँहरूको घर आँगनमा आउँदैछु। म त जितेको व्यक्ति त होइन, म त हारेको व्यक्ति हो। तर हारे तापनि तर मेरो गाउँको, मेरो जग्गाको, यो जग्गाको पहाडको सन्तानहरू यसरी नै दुःख र चपेटमा परेकोले गर्दाखेरि यो दुःख र चपेटमा आज मेरो क्षमता छ भने चाहिँ त्यो क्षमता अनुरूप तपाईँहरूलाई त्यो दुःख कष्टबाट हटाउनुपर्छ, यो मेरो धर्म हो। र आज मैले त्यो धर्म निभाइरहेको छु। र अहिले यहाँनिर धेरैवटा एप्लिकेसनहरू बुझाउनु भयो, कतिवटा त अगावै प्रोसेसमा गइसकेको रहेछ, कतिवटा अब हुनेवाला रहेछ र यसमा पनि हामी जोड दिन्छौँ। र विशेष गरेर यहाँनिर शिक्षक शिक्षिका उहाँहरूले पनि एउटा अनुरोध राख्नुभयो, यहाँको टिचर इन्चार्जले पनि राख्नुभयो कि सेलेमुङ आदर्श जुनियर हाई स्कुलको मैले आउँदा आउँदै देखिहालेँ कि स्कुल पाठशालाको भवन, पाठशाला भवन त्यति उचित राम्रो छैन। अनि मैले कतिजना स्टुडेन्ट छ भन्दाखेरि 40+ त भन्नुभयो, त्यसले गर्दाखेरि म चाँडै नै यो एडुकेसन डिपार्टमेन्टबाट तपाईँहरूलाई केही रकम छुट्याएर तपाईँहरूलाई पठाउने व्यवस्था गरिदिन्छु। यसको निम्ति म चेयरम्यान अनित थापाज्यूलाई पनि भन्न चाहन्छु र यो स्कुलको मेन्टेनेन्स हुनु अति आवश्यक छ र एउटा हामीले समाजमा एउटा शिक्षित समाज निर्माण गर्नुको निम्ति यो शिक्षाको मन्दिर नै यो अवस्थामा छ भने त्यो नानीहरूलाई हामीले त्यो शिक्षा दिन प्रदान गर्न सक्दैनौँ। यसैले गर्दाखेरि यो बाटो सँगसँगै सेलेबुङको यो आदर्श जुनियर हाई स्कुल पनि हामी मेन्टेनेन्स गरिदिन्छौँ, यो वचन दिन चाहन्छु। र अरू कुरो बादमा भेट्दै जाउँला र किनभने आज मैले तपाईँहरूलाई 10वटा चिज दिन्छु भन्ला।
गोरोमोमो पुल बजार बिजनबारी समष्टि युवा एकाइ अनि चुङथुङ ऋषिहाट समष्टिले साझा रूपमा पत्रकारहरूलाई सम्बोधन गर्दै गोजमुमो विनय खेमाका कार्यकर्ताहरूले गोरोमोमोको कार्यकर्ता उदीप मोक्तानलाई राति 11 बजे घरबाट लगेर कुटपिट गरी साथै घर परिवारलाई पनि हतियार देखाएर धम्की दिएकोमा नयाँ सोच र नयाँ विचार यस्तै हो भन्दै साथै घटनाको कडा शब्दमा विरोध जनाउँदै प्रशासनले चाँडोभन्दा चाँडो दोषीलाई पक्राउ गरिनुपर्ने माग गरेका छन्।
नमस्कार। र आज हामी यहाँ एउटा पुलबिजन समष्टि र साथै सुङथुङ रेसीहाट समष्टि युवा एकाइ साथै प्यारेन्ट्स बडीलाई लिएर सानो प्रेस मिट गरिरहेको छौँ। र यो प्रेस मिट के को लागि हो भने गत मिति 15/2020 को बेलुकी गोजाममु युवा एकाइका केन्द्रीय नेता श्री सञ्जय थुलुङ र उसको साथीहरूमाथि जुन चाहिँ हाम्रा उद्भिद मोक्तानमाथि जुन चाहिँ काण्ड भयो र यो काण्ड पर्सनल काण्डलाई लिएर यसमा राजनीतिक रङ हाल्ने कार्य भइरहेको छ। र यसमा हामी पुलबिजनबारी समष्टि अनि साथै सुङथुङ रेसीहाट समष्टि युवा एकाइबाट हामी घोर विरोध गर्दछौँ यसको। र जेएनएलएफ पार्टीले अशान्ति फैलाउनु पहाडमा कहिले पनि चाहेको थिएन र चाहँदैन पनि। र जुन चाहिँ पहाडमा गोर्खा एकता देखेर जुन चाहिँ जेलेस गोजाममु टूलाई जेलेस भइरहेको छ त्यो देखेर अशान्ति फैलाउने चेष्टा गोजाममु टूको साथीहरूले गरिरहेको छ।
स्थानीय मानिसहरूको समस्यालाई मध्यनजर गर्दै रिम्बिक लोधोमा समष्टि अन्तर्गत बुथ संख्या 2310 लोवर लिङ्सेबुङ मेन रोडलाई अप्पर लिङ्सेबुङ गाउँसम्म जोड्ने रोड लगभग 1.5 किलोमिटरको कच्चा बाटो गोजमुमो रिम्बिक लोधोमा समष्टिको निजी कोषबाट खनिने भएको छ।
यसै अनुरूप आज एउटा कार्यक्रमको साथमा गोजमुमो विनय खेमा समष्टि सभापति नोर्देन शेर्पाको प्रमुख आतिथ्यमा आजदेखि खनन कार्य सुरुवात गरियो। समारोहमा समष्टि महासचिव मिलन प्रधान, नारी मोर्चा सभानेत्री निशा गुरुङ अनि अन्य बुथ कमिटिका सदस्यहरूको साथमा गाउँलेहरूको उपस्थिति रहेको थियो। गाउँको साधारण मानिसहरूको समस्यालाई मध्यनजर राख्दै कच्ची बाटो खन्न सफल भएको छौँ। यो कुनै सरकारी योजना होइन, यद्यपि यसको निम्ति सरकारी पहल गरेको समष्टि सभापति नोर्देन शेर्पाले बताए भने आफूहरूको दीर्घदिनदेखिको सपना पूरा भएको, जसको निम्ति आफूहरू सदैव आभारी हुने एकजना गाउँलेले बताए।
म तपाईँहरूलाई के भन्न चाहन्छु भने चाहिँ फेरि यहाँ यस्तो हुनसक्छ, अब तपाईँहरू यतिजना आउनु भएको छ, अब यहाँ जेसिबी खडा छ, अब यहाँ आज यहाँ मेरो हातमा कैँची पनि छ, रिबन पनि एकदम छ। अब यो काटेकै यहाँ सुरु भयो भनौँ न है, तर कतिको मनमा होला सायद यो सरकारी योजना, सरकारी कोषबाट यो जितेको कोष या त अन्य कुनै विभागबाट यो सायद बाटोको पैसा कोष राशि आवन्टन भयो होला भनेर तपाईँलाई सायद यो कतिजनालाई त्यस्तो पनि भएको होला। तर यो सरकारी कोषबाट यो बाटोको कुनै स्किम पास चाहिँ भएको छैन।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
घर की फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नज़र फर्नीचर पर ही पड़ती है। फर्नीचर के लेटेस्ट ट्रेंड से घर को स्पेशल लुक कैसे दे? फर्नीचर जंक्शन 3 मंजिलों में और 25,000 वर्ग फुट में फैले हुए फर्नीचर का एक अच्छा संग्रह है। शोरूम में हर किस्म के फर्नीचर कम कीमतों में उपलब्ध है। इसकी रेंज और कीमतों को देखते हुए फर्नीचर का वन स्टॉप सोल्यूशन है फर्नीचर जंक्शन। जी हाँ, Furniture Junction, 3rd mile, Sevoke Road, Siliguri. Contact number 9851511111।
तयारी फ्ल्याट लाखौँको बजेट। के तपाईँले सिलगढीमा फ्ल्याट लिने सोच बनाउनु भएको छ? हजुर, यस्तै सुनौलो अवसर स्वागत रेसिडेन्सले यहाँहरू समक्ष लिएर आएको छ, जहाँ तपाईँले लाखौँ रुपियाँको बजेटसँगै वास्तु अनुसार असल ढङ्गमा तयार गरिएको सम्पूर्ण सुविधायुक्त 80 फ्ल्याटको अपार्टमेन्ट पाउनुहुनेछ। Swagat Residency, near Nirmala Convent Hostel. Contact 9832350915, 943400।
1643।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। आज मादरीहाट वीरपाडा खण्ड अधीनस्थ वीरपाडा थाना अन्तर्गत पर्ने मलाङ्गी रोडमा बिहान 10:30 बजे सगुनको लट्ठाले भरिएको WB 73 B 3860 pickup van वनकर्मीहरूले पक्राउ गरेको छ भने तस्करहरू भाग्न सफल भएको छ।
वन विभागका रेन्जर दोर्जी शेर्पाले बताए अनुसार भ्यानमा लादिएको सगुनको लट्ठा 53.69 CFT रहेको थियो भने यस जफत गरिएको लट्ठाको बजारी मूल्य अनुमानिक 1,50,000 भन्दा अधिक रहेको छ। दलगाउँ रेन्ज वन विभागको सक्रियताले यस मार्च महिनाको आज 17 तारिकसम्ममा अवैध लट्ठाहरूले भरिएको 3वटा पिकअप भ्यान पक्राउ गरिसकेका छन्।
पकड़ा है पिकअप वैन, उसका नंबर है WB 73 B 3860। इसमें 74, लगभग 74 CFT teak logs उद्धार हुआ है। तो ये जो अवैध रूप से जंगल काट रहे लोग, ये लोग को एक चुनौती है। ये हम लोग का अभियान जारी रहेगा और वो लोग को पकड़ने के लिए हम लोग अभी निकल पड़े हैं। तो ये काम अभी जारी रहेगा आगे भी।
लेबोङ भेल्ली समष्टि अन्तर्गत बेनेकबोन चियाबारीमा गोरुमोमोको श्रमिक संगठन एचपीडब्ल्यूले पहिलो पत्तीसँगै बोनसको वार्ता हुनुपर्ने मागमा गेट मिटिङको आयोजना गरेका छन्।
एचपीडब्ल्यू केन्द्रीय कार्यकारिणी समितिका अध्यक्ष डीके गुरुङ, महासचिव एसके लामा, सचिव धीरज राई, लेबोङ भेल्ली समष्टि सभापति राजु सुब्बा, बेनेकबोन एचपीडब्ल्यू शाखा सभापति प्रणय राई, सचिव जतन राई अनि मोहन छेत्री उपस्थित रहेको गेट मिटिङ प्रणय राईले सञ्चालन गरेका थिए। पान्दम चियाबारी, मेरीबोङ चियाबारी, सालु चियाबारी, लिङ्गिया चियाबारी, चामोङ चियाबारी, सिङबुली चियाबारी, मेची चियाबारी आदिमा पनि गेट मिटिङ आयोजना गरिएको जानकारी पाइएको छ। श्रमिक एकता जिन्दाबादका नाराहरू लगाइएको उक्त गेट सभामा बोल्दै श्रमिक नेताहरूले पहिलो टिपाइसितै यस वर्षको बोनस प्रतिशतको वार्ता सुरु भएको हुनपर्ने मागको आवाज चर्को बनाएका थिए।
सोमबारे हाटको छेक पारेर गोरुबथान खण्ड आसिहारा कराटे do काइकनको आयोजनामा एन्टी ड्रग अनि कोरोना भाइरस विषय लिएर जनचेतनामूलक कार्यक्रमको आयोजना गरियो।
200 भन्दा अधिक आसिहारा कराते do काइकनका विद्यार्थीहरू एकैसाथमा ड्रग मुक्तको नाराको ब्यानर, प्लाकार्ड अनि कोरोनाको पर्चा हातमा लिएर पानडाँडा खेल मैदानबाट र्याली गर्दै प्रत्येक दोकान गाडीमा कोरोना सम्बन्धी पर्चा बाँड्दै खण्ड विकास कार्यालय अनि सोमबारे बजार हुँदै पेट्रोल पम्प नजिक पुगेर पुनः पानडाँडा खेल मैदानमा आएर कार्यक्रमको समापन गरियो। कार्यक्रम सुरु हुनुभन्दा अघि खण्ड विकास अधिकारी विश्वरञ्जन चक्रवर्ती, थाना प्रभारी निर्मल रोय, युद्धवीर उच्चतर माध्यमिक विद्यालयका प्रधान अध्यापक सञ्जय बराइली, गैर सरकारी संस्था कबीर सेवा समितिका सभापति Meghnath Rai, civic police, village police, Ashihara karate do काइकनका सिहान 7 दान ब्ल्याक बेल्ट दीपक भुजेललाई आसिहारा कराते do काइकन गोरुबथान खण्डको पक्षबाट खदा लगाएर स्वागत जनाएका थिए। ड्रग अनि कोरोना भाइरस विषय लिएर खण्ड विकास अधिकारी विश्वरञ्जन चक्रवर्ती, थाना प्रभारी निर्मल रोय, कबीर सेवा समितिका सभापति मेघनाथ राई आदिले विस्तृत जानकारी गराएका छन्।
साहब, गोरुबथान पुलिस स्टेशन को, कैराटे एसोसिएशन को और टोटल पुलिस एडमिनिस्ट्रेशन को, जिन्होंने मिला के आज ये रैली के लिए अरेंज किया। ये रैली दो इश्यूज के ऊपर आज हो रही है, एक anti drug rally as well as awareness for corona virus.
Mirik महकुमामा क्षेत्रका महिलाहरूलाई स्वनिर्भर बनाउने उद्देश्य राखेर सरकारको योजना अनुसार गठन गरिएको स्वनिर्भर दलहरूको लगनशीलता अनि मेहनतको फलस्वरूप यस वर्ष पहिला गाउँ स्कुल टाढाको स्वनिर्भर दल जय भवानी स्वनिर्भर दलले राष्ट्रिय पुरस्कार पाउन सफल बनेकोमा मिरिक महिला विकास अधिकारी बिन्दे छेत्रीले खुसी व्यक्त गरेका छन्।
छेत्रीले आज मिरिकमा सञ्चार माध्यमसित कुराकानी गर्दै मिरिक महकुमाको अधिकांश स्वनिर्भर दलहरूले आफ्नो पौरखमा विभिन्न कार्य गर्दै उत्कृष्ट उदाहरण प्रस्तुत गर्न सकेको बताइन्। छेत्री अनुसार मिरिक खण्डको 6वटा ग्राम पञ्चायत क्षेत्रमा कुल 474वटा स्वनिर्भर समूह, 70वटा सब क्लस्टर अनि 6वटा संघ रहेको जानकारी दिएकी छिन्।
कोरोना भाइरसलाई लिएर सिक्किम सरकारले कडा कदम उठाउँदै आजदेखि स्वदेशी पर्यटकहरूको पनि राज्यमा प्रवेश बन्द गरेको छ भने राज्यका दुई प्रमुख प्रवेशद्वार मल्ली र रम्फूमा जाँच प्रक्रियालाई अझ तीव्र बनाएको छ।
हुन त पछिल्ला केही दिनदेखि यी दुई नाकामा राज्य सरकारको स्वास्थ्य विभागद्वारा सिक्किम प्रवेश गर्ने यात्रीहरूको स्क्रिनिङ गर्दै आएको हो, तर आजदेखि यसलाई अझ कडाकडी गरिएको छ।
कठोर निर्णयहरूको साथमा सिक्किम सरकार कोरोना भाइरसलाई राज्यभित्र पटक्कै छिर्न नदिने अभियानमा लागि परेका छन्। त्यसै अनुसार आज बिहानदेखि रम्फू चेकपोस्टमा राज्य बाहिरबाट आउने एक एकवटा वाहन र त्यसमा सवार यात्रीहरूको सघन जाँच गरिएको छ भने हजारौंको संख्यामा पर्यटकहरूलाई रम्फू गेटबाट नै फर्काइएको छ।
कोरोना भाइरसको संक्रमणलाई मध्यनजर राख्दै मंगलबार मिरिक खण्ड स्वास्थ्य केन्द्रमा चेतना अभिवृद्धिको साथमा सेनिटाइजर अनि मास्कहरू वितरण गरियो।
मिरिक महकुमा अधिकारी अश्विनी कुमार रोय, मिरिक नगरपालिका चेयरम्यान एलबी राई, खण्ड विकास अधिकारी अमिताभ भट्टाचार्य, मिरिक खण्ड स्वास्थ्य अधिकारी डाक्टर टासी लामा, नगर पार्षदहरू विनिता राई, पाल्मु तामाङ, सन्तवीर तामाङ, हिल तृणमूल मिरिक अध्यक्ष अनिल छेत्री, युवा अध्यक्ष शोभन घिसिङ लगायत स्वास्थ्य कर्मीहरू, सहायक सहायिकाहरू अनि विभिन्न संघ संस्थाका प्रतिनिधिहरू तथा स्वास्थ्य केन्द्रका स्वास्थ्य जाँच गर्न आउने मानिसहरूलाई सरिक गराएर कोरोना भाइरसको संक्रमणमाथि जिल्ला स्वास्थ्य विभागद्वारा जारी सतर्कता र जनताले अपनाउनु पर्ने सतर्कतामाथि जागरुक गराइएको थियो।
आज अलिपुरद्वार जिल्ला पुलिसको निर्देश तथा कालचिनी थानाको पहलमा कालचिनी र हेमिल्टनगञ्ज क्षेत्रभरि मेडिकल स्टोर र क्लिनिकहरूमा गएर मास्क र ह्यान्ड सेनिटाइजर एवं अन्यान्य औषधीय उत्पादलाई चर्को मूल्यमा बिक्री नगर्ने अनुरोध गरिएको छ।
कालचिनी थाना प्रभारी अभिषेक भट्टाचार्यको नेतृत्वमा आज कालचिनी र हेमिल्टनगञ्ज क्षेत्रमा रहेको जम्मै क्लिनिक अनि मेडिकल स्टोरहरूमा भ्रमण गरेर कोभिड-19 को बारे सचेतना गर्नको साथै एमआरपी मूल्यभन्दा अधिकमा मास्क र ह्यान्ड सेनिटाइजरहरू बिक्री नगर्ने, सुलभ मूल्यमा नै मानिसहरूलाई यी स्वास्थ्य सामग्री उपलब्ध गराउने दोकानेहरूलाई निवेदन गरिएको थियो। कोरोना भाइरस सम्बन्धित अफवाह नफैलाउने र सतर्कता र सरसफाई अपनाए यसबाट भयभीत हुन नपर्ने आह्वान पनि पुलिस प्रशासनले गरेका थिए। देशको अन्य राज्यहरूमा कोभिड-19 संक्रमण भेटाइए तापनि पश्चिम बंगालमा आजसम्म यस्तो मामिला अघि नआएको तर पनि स्वास्थ्य सचेतना र सतर्कता सबैले अपनाउने आह्वान पनि कालचिनी थाना प्रभारी अभिषेक भट्टाचार्यले गर्दै यदि एमआरपी भन्दा अधिक मूल्यमा ह्यान्ड सेनिटाइजर र मास्कहरू बिक्री भएको मामिला थाहा पाए कानुनी कारवाही हुने जनाएका छन्।
তো সরকার তরফ থেকে ইনস্ট্রাকশন আছে, তো তার ভিত্তিতে আমরা প্রথমে বিভিন্ন যেগুলো আমাদের ওষুধ দোকানগুলো আছে এখানে আমরা ড্রাইভ করছি যাতে কেউ ইললিগ্যালভাবে মাস্ক অথবা স্যানিটাইজার হোর্ডিং না করে। এবং তাছাড়া আমাদের পুলিশের পক্ষ থেকেও সব জায়গায় প্রচার করা হবে, বড় গ্যাদারিং যাতে কেউ না করে এবং যেসব প্রিকশনারি মেজার্স না হয় সেসব বিষয়ে সচেতন করার জন্য বলা হবে।
हवस् त अहिलेको लागि यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।
कह देती हूँ सभी को इन एडवांस, चाचू की शादी में करूंगी डांस, वीडियो को एफबी में वायरल करूंगी, डब्बू के जैसे सेलिब्रिटी बनूंगी, न्यूज चैनल की होगी हेडलाइन, मानवी बन गई स्टार ऑनलाइन।
क्या आपको भी सेलिब्रिटी बनना है? शादी हो या कोई फंक्शन, वीडियोग्राफी फोटोग्राफी के लिए चले आइए Somani Digivision and Productions, Ashrampara, Ramakrishna Road, Siliguri.
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्वर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्। SK live WhatsApp number 7432944774।